तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहोरा, जय होस टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु अति महत्त्वपूर्ण रहेको छ। 2082 साल असोज महिनाको 5 गते रहेको छ जमरे औँसी। श्रद्धालु भक्तजन, जसको तिथि थाहा छैन, बाबा बित्नु भएको छ अथवा चाहिँ दाजुभाइमा जो बित्नु भएको छ त्यसको तिथिमिति थाहा छैन, अगति परेका बीचमा मरेका जे जति छन् यो धरतीमा अकालैमा प्रमुक्ति भएका, जसको तिथिमिति थाहा छैन, जसले बारौँबार घरमा पितृदोष छ, सारा कार्यमा विफल हुन्छ, आँटे चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन, हैन, गरेको काममा सफलता प्राप्त हुँदैन, हर काममा बीचमा अवरोध र बाधा मात्रै उत्पन्न हुन्छ भने सजनबिन एउटा उपाय गर्नुहोस् जमरे औँसीको दिन। यो दिन 2082 साल असोज महिनाको 5 गते र 4 गते जय होस टेलिभिजनको कार्यालयमा पितृदोषको पूजा हुनेछ। यो पूजामा हजुरको परिवार आफन्तजन कुनै पनि नछुट्नु, यो पूजामा सरिक रहनुहोला। जमरे औँसी, गाई तिहारी औँसी 2वटा, पौसे औँसी 3वटा, बाबाको मुख हेर्ने 4वटा औँसीलाई अति मानेको छ शास्त्रले पनि। यो औँसीमा पितृदोष भनेको दूर हुन्छ। जसले विधिपूर्वक पितृको पूजा गर्छ, पितृप्रति आस्था, पितृप्रतिको विश्वास, पितृप्रति भगवानप्रति जसले यो मनलाई समर्पित गर्छ, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। सजनबिन यो दिन के गर्ने भने 4 गतेको दिन जसले यहाँ पूजामा आउने, पूजामा आउँदाखेरि एउटा बुटी पाइन्छ, जुन बुटी घर लाने, घर लगेर श्रेणीमा राख्ने, 5 गते बिहान हामी कहाँमा लिएर आउने। अब 4 गते बेलुकाको दिन एउटा शुद्ध आँटा भयो, गहुँको रोटी, तपाईँले चाहिँ के गर्ने त भन्दाखेरि पिठो मुस्ने, पिठो मुछेर हल्का त्यसमा सक्खर भए पनि सक्खर हालिदिने अथवा कुनै पनि चिनी भए पनि चिनी हालिदिने, चिनी या सक्खर हालेर त्यसलाई पिठो मुस्ने। अनि त्यहाँबाट चाहिँ बेलुका के गर्ने भने ताईमा, हैन, ताईमा रोटी पकाउने भाँडामा थोरै गाईको घिउ अथवा सूर्यमुखी तेल हाल्ने, अनि त्यसलाई के गर्ने, रोटी हाल्ने। रोटी हालिसकेपछि श्रद्धालु भक्तजन एकपट्टि रोटी पाक्छ, एकपट्टि रोटी पाकिसकेपछि अर्कोपट्टि फर्काइदिने, तर ग्यास बन्द गरिदिने। मेरो कुरा बुझ्नुभयो? एकपट्टि चाहिँ पुरै पाकोस्, एकपट्टि चाहिँ नपाकोस्। एकपट्टि पाकिसकेपछि ग्यासलाई बन्द गरिदिने, अर्कोपट्टि फर्काउने, अर्कोपट्टि फर्काइसकेपछि एउटा त्यही ताईमा छोडिदिने, पकाएको भाँडामा छोडिदिने, माथि सफा पवित्र एउटा थालले अथवा कुनै पनि प्लेटले छोपिदिने, अब आफू पनि सुत्ने हो। श्रद्धालु भक्तजन, 5 गते रहेको छ जमरे औँसी। बिहान उठ्ने, बिहान उठेर नुहाइधुवाइ गर्ने, आफ्ना नित्यकर्महरू सबै पूजापाठहरू सक्ने, शुद्ध पवित्र कपडा लगाउने, 36 मुठी चामल, 7 मुठी पिठो अनि गाईको घिउ, फुल अक्षता धुप लिने, अनि त्यहाँबाट त्यो रोटीलाई एउटा प्लास्टिकमा हालेर जय होस टेलिभिजनको कार्यालयमा आउने। वैदिक विधिबाट, तान्त्रिक विधिबाट अनि पितृसूक्त पाठ, भागवत पाठ लगायत देवी भागवतका पाठ लगाएर तान्त्रिक र वैदिक विधिबाट चाहिँ यसलाई पूजापाठ गरेर रुद्रमती गङ्गामा बगाइन्छ। त्यो दृश्य त म तपाईँ सामु देखाउनेछु। सारा पितृदोष, 21 वर्षसम्मका पितृदोष पनि दूर हुन्छन्। जुन जमरे औँसीमा यो 3 काम गर्नुहोस्। सजनबिन के काम भयो त? एउटा रोटीको काम भयो, दोस्रो काम भनेको फुल अक्षता धुप चामल ल्याउने। यो दिन पितृको नाममा आफूले पनि मनलाई समर्पित गर्ने, जसले पितृ अधिकार पाउनुभएको छ, जसले पितृको चाहिँ पूजापाठ गर्ने अधिकार पाउनुभएको छ, आनन्दले के गर्ने, भोलिपल्टबाट चाहिँ देवीको पूजा हो, घटस्थापना हो। र यो दिन चाहिँ हामीले 5 गतेका दिन आफ्ना पितृलाई अगति परेका, बीचमा मरेका, जे जति छन् यो धरतीमा अकालमा मरेका, यी सबैको आत्मा शान्तिका निमित्त गाईको घिउमा बत्ती बालेर नरिगोल, श्रीफल भनिन्छ जसलाई नरिगोल हैन, सिक्का पैसाहरू विधिपूर्वकले हामीले रुद्रमती नदीमा बगाउनेछौँ। यो दिन सकेसम्म पानी दान गर्नु, यो दिनका दिन त तपाईँले चाहिँ चामलको दान गर्नु, कुनै पनि दिन दुखी साधु सन्त महन्तलाई केही सकेको सहयोग गर्नु ठुलो कुरा हो। श्रद्धालु भक्तजन, 12 घन्टासम्म चाँदीको दियोमा गाईको घिउमा अखण्ड बत्ती बल्नेछ। भगवानप्रति हामी सबैले समर्पित गर्छौँ, भगवानप्रति यो मनलाई के गर्छौँ, समर्पण गर्छौँ। देशको परिस्थिति र अवस्थाअनुसार हामीले कार्यक्रमको व्यवस्था गर्छौँ र यो अवस्था अनुसारको व्यवस्थामा तल बगेका नम्बर छन्, त्यो नम्बरमा टेलिफोन गर्नुहोला। 1 वर्षसम्मका लागि पितृदोष हटाउनका निमित्त सेतो बुटी दिइन्छ, त्यो बुटीलाई घरको मूल ढोकामा पनि बाँध्न नभुल्नुहोला। योभन्दा पहिला 81 सालमा दिएको बुटीलाई लिएर आउने, रुद्रमती गङ्गामा बगाइदिने र नयाँ बुटी लगाएर घरमा बाँध्ने। यो बृहत कार्यक्रम जुन दिन रहेको छ जमरे औँसी 2082 असोज 4 र 5 गते। हजुरको परिवार, आफन्तजन, टोल बस्तीमा कोही पनि नछुटौँ। अझ भनौँ, हड्डी खिएको, नसा च्यापिएको रोगको पनि निःशुल्क औषधि उपचार गरिनेछ। श्रद्धालु भक्तजन, यो महत्त्वपूर्ण कार्यक्रम हो। यो कार्यक्रममा तपाईँ र तपाईँको टोलमा रहेका सम्पूर्ण श्रद्धालु भक्तजनप्रति यो माला समर्पित गरौँ र अलमा लेखेको बटन दाब्न नभुल्नुहोला। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाईँको एकमात्र सहयात्री टेलिभिजन जय होस टेलिभिजन, म हरि बोहरा। अर्को कार्यक्रममा भेटौँला। यस कार्यक्रमबाट बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।